दर्शक महानुभावहरू नमस्कार, फेरि पनि हार्दिक स्वागत छ हाम्रो च्यानल युवा नेपालीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, साथमा सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, फेरि पनि तपाईहरुमाझ निर्वाचन अपडेटका साथ उपस्थित भइसकेका छौँ। राष्ट्रिय स्वतन्त्र पार्टीले अन्ततः 50 भन्दा धेरै सिट हात पारेको छ। प्रत्यक्षतर्फ राष्ट्रिय स्वतन्त्र पार्टीले 50 भन्दा धेरै सिट हात पारेको हो। यसबारे महत्त्वपूर्ण समाचार रहेको छ। प्रेम आलीलाई पछाडि छोड्दै कैलाली 5मा राष्ट्रिय स्वतन्त्र पार्टीका आनन्द बहादुर भाइ विजय। गुल्मी क्षेत्र नम्बर 1मा नेकपा एमालेका प्रदीप ग्यावाली पराजित गर्दै राष्ट्रिय स्वतन्त्र पार्टीका सागर ढकाल भए विजय। आगामी सांसदमा हुने छैनन् नेपाली काङ्ग्रेसका टप लिडर, अधिकांश पदाधिकारी राष्ट्रिय स्वतन्त्र पार्टीसँग पराजित। यसबारे पनि महत्त्वपूर्ण जानकारी। लङजुममा नेकपा एमालेका पृथ्वी सुब्बा गुरुङलाई पराजित गर्दै रासपाका धर्मराज केसी भई विजय। अध्यक्ष केपी शर्मा ओलीसहित नेकपा एमालेका 11 पदाधिकारी 5 वर्ष अब सांसद बाहिरै। रेणु दाहाललाई 38,000 भोटले पछाडि पार्दै सोभिता गौतमको शानदार जित। यसबारे पनि महत्त्वपूर्ण समाचार छ। 3 पटकसम्म जनताले बहिष्कार गरेपछि अवसरवादी भएका रविन्द्र मिश्राले छाडे दलीय राजनीतिक। दाङ क्षेत्र नम्बर 2मा नेकपा एमालेका महासचिव शङ्कर पोखरेल 28,293 मतान्तरले पराजित। रौतहट क्षेत्र नम्बर 1मा माधव कुमार नेपाल पनि पराजित। माधवलाई हराउँदै रासपाका चौधरी भई विजय। तनहुँ क्षेत्र नम्बर 1मा पनि डाक्टर स्वर्णिम वाग्ले भई विजय। यसबारे विशेष रिपोर्ट छ। चितवन 3मा सोभिता गौतम अत्याधिक मतसहित भइन् विजय। झापा 5मा बालेन्द्र शाह भई निर्वाचित, तर निर्वाचन भएको अब घोषणा गर्न बाँकी। केपी शर्मा ओली झन्डै 40,000 भन्दा बढी मतान्तरले पछाडि। यसबारे पनि महत्त्वपूर्ण जानकारी। रेणु दाहालले भनिन्, सुनामीको लहरमा पनि विश्वास गरेर मतदान गर्ने मतदाताप्रति ऋणी छु। 5 महिला सांसद पुग्ने पक्का पक्की। यसबारे पनि महत्त्वपूर्ण जानकारी। भक्तपुर क्षेत्र नम्बर 2मा राष्ट्रिय स्वतन्त्र पार्टीका राजीव खत्री भारी मतान्तरले विजय। गुल्मीमा पनि त्यस्तै। गुल्मी क्षेत्र नम्बर 2मा राष्ट्रिय स्वतन्त्र पार्टीका गोविन्द पन्थी विजय भए। यसबारे पनि महत्त्वपूर्ण जानकारी। र दर्शक महानुभावहरू, बागलुङका दुवै क्षेत्रमा रासपाका उम्मेद्वार विजय। यी 4 जना 50,000 भन्दा बढी मत ल्याएर विजय भए। राष्ट्रिय स्वतन्त्र पार्टीका नेताहरू जेनजी आन्दोलनको जाँचबुझ प्रतिवेदन बुझाउने तीव्र तयारी। परम्परागत दलहरूले विरासत जोगाउन नसक्दा देशभर राष्ट्रिय स्वतन्त्र पार्टीको लहर। हालसम्मको कहाँ कति विजय भए त यसबारे पनि विशेष रिपोर्ट लगायतका धेरै समाचार छन्। त्यसैले आउनुहोस् आजको पहिलो तथा महत्त्वपूर्ण समाचारतर्फ लागौँ। दर्शक महानुभावहरू, अन्ततः प्रतिनिधि सभा सदस्यमा राष्ट्रिय स्वतन्त्र पार्टीले स्पष्ट बहुमतका साथ स्पष्ट रूपले अगाडि बढिराखेको अवस्था रहेको छ। यति बेला प्रतिनिधि सभामा दर्शक महानुभावहरू राष्ट्रिय स्वतन्त्र पार्टीको जित निरन्तर भइराखेको छ। प्रतिनिधि सभा अन्तर्गत निर्वाचन प्रत्यक्षतर्फको जारी मतगणनामा राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले 50 क्षेत्रमा जित हासिल गरेको छ। पार्टीले 70 स्थानमा अग्रता बनाउँदै प्रचण्ड बहुमततर्फ अगाडि बढिराखेको छ। अहिलेसम्म राष्ट्रिय स्वतन्त्र पार्टीले 50 सिट जितेर हाफ सेन्चुरी बनाउँदा अन्य दल भने धेरै पछाडि रहेका छन्। रासपा पछि पछि नेपाली काङ्ग्रेसले 8, नेकपा एमाले 2, नेपाली कम्युनिस्ट पार्टी नेकपाले 2 र राष्ट्रिय र स्वतन्त्र उम्मेद्वारहरूले 1 सिट जितेका छन्। अन्य निर्वाचन क्षेत्रको मतगणना यति बेला जारी रहेको अवस्था रहेको छ। यो सँगै दर्शक महानुभावहरू, यति बेला राष्ट्रिय स्वतन्त्र पार्टीको स्पष्ट बहुमत आउने पक्का नै भएको छ। यद्यपि 2/3 बहुमत पनि आउन सक्ने आकलन गरिएको छ। दर्शक महानुभावहरू, लङजुङमा नेकपा एमालेका नेता पृथ्वी सुब्बा गुरुङलाई राष्ट्रिय स्वतन्त्र पार्टीका नेताले हराइदिएका छन्। नेकपा एमालेका नेता समेत रहेका पृथ्वी सुब्बा गुरुङलाई दर्शक महानुभावहरू नराम्रोसँग हराइएको छ। लङजुममा प्रतिनिधि सभा सदस्यमा राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका उम्मेद्वार धर्मराज केसी विजयी भएका छन्। शनिबार सम्पन्न मतगणनामा नेकपा एमाले र नेपाली काङ्ग्रेसका उम्मेद्वारको भन्दा दोब्बर मत आउँदै केसी ल्याउँदै केसी विजयी भएका हुन्। हेभीवेट उम्मेद्वारका नेकपा एमालेका उपाध्यक्ष एवं पूर्व सञ्चार मन्त्री पृथ्वी सुब्बा गुरुङलाई 17,022 मतान्तरले पछाडि पार्दै राष्ट्रिय स्वतन्त्र पार्टीका केसीले जित निकालेका हुन्। निर्वाचनमा खसेको कुल मत 75,460 मतमा 33,898 मत प्राप्त गर्दै केसीले प्रतिनिधि सभाको यात्रा तय गरेका छन्। यो सँगै दर्शक महानुभावहरू, अन्ततः राष्ट्रिय स्वतन्त्र पार्टीको लहर जताततै देखिएको छ।
दर्शक महानुभावहरू, यता भने नेपाली काङ्ग्रेसका अधिकांश शीर्ष नेताहरू समेत यति बेला पराजित भएका छन्। नेकपा एमालेका केपी शर्मा ओलीका आसपासका नेताहरू समेत अधिकांश पराजित भएका छन्। यता भने दर्शक महानुभावहरू, आसाम क्षेत्र नम्बर 1 मा नेपाली काङ्ग्रेसका भरत कुमार स्वर विजय भएका छन् भने भीम रावल पराजित भएको खबर बाहिरिएको छ। नेकपा एमालेका ओलीसहित 11 पदाधिकारी 5 वर्षसम्म अब सांसदभित्र छिर्न पाउने छैनन्। दर्शक महानुभावहरू, यता रेणु दाहाललाई 38,000 भोटले पछाडि पार्दै सोभिता गौतमले शानदार जित निकालेकी छिन्। दाङ क्षेत्र नम्बर 2 मा नेकपा एमालेका महासचिव शङ्कर पोखरेल 28,293 मतले पराजित भएका छन्। दर्शक महानुभावहरू, यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ? घन्टीको यति बेला देशभर लहर छाएको छ। दर्शक महानुभावहरू, झापा क्षेत्र नम्बर 5 मा बालेन्द्र शाह निर्वाचित भएका छन्। प्रतिनिधि सभा सदस्य निर्वाचन अन्तर्गत झापा क्षेत्र नम्बर 5 मा मतगणना जारी रहँदा रहँदै राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका उम्मेद्वार बालेन्द्र शाह निर्वाचित भएका छन्। यद्यपि मतगणना सकिएको छैन, तर गन्न बाँकी भोटभन्दा बालेन्द्र शाह बालेनले केपी शर्मा ओलीसँग बनाएको अन्तर बढी हुँदा बालेन्द्र शाह बालेनले जित निकालेका हुन्। शनिबार दिउँसो 2:10 बजेसम्मको मत परिणाम अनुसार कुल 1,06,372 मत खसेको मध्ये 88,441 मत गणना भइसकेको छ। हालसम्मको मत परिणाम अनुसार बालेन्द्र शाह बालेनले 55,934 मत प्राप्त गरिसकेका छन्। उनका प्रतिस्पर्धी नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले 15,409 मत ल्याएका छन्। यससँगै बालेन्द्र शाहले ओलीभन्दा 40,525 मतको अग्रता बनाएका छन्। यस्तै नेपाली काङ्ग्रेसकी मन्धरा चिमरियाले 1,513 मत पाउँदा नेपाल कम्युनिस्ट पार्टीका रञ्जित तामाङले 1,264 मत र सर्वसांस्कृतिक पार्टीका समीर तामाङले 8,519 मत प्राप्त गरेका छन्। अहिलेसम्मको मतगणना अनुसार 17,931 मतगणना हुन बाँकी रहेको छ। दर्शक महानुभावहरू, यसैबीच यता नेकपा एमालेका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री केपी शर्मा ओली बढारिएसँगै नेकपा एमालेका अधिकांश अराजक नेताहरू पनि बढारिएका छन्। प्रतिनिधि सभा सदस्य निर्वाचन 2082मा प्रत्यक्षतर्फ निर्वाचन लडेका नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली सहित 10 पदाधिकारी आगामी 5 वर्ष सांसदको कार्यालय अर्थात् सांसदभित्र छिर्न नपाउने गरी बढारिएका छन्। दर्शक महानुभावहरू, एमालेका 19 पदाधिकारी मध्ये अध्यक्ष केपी शर्मा ओली सहित 11 जना पदाधिकारी प्रत्यक्षतर्फ निर्वाचित लडेका थिए। झापामा अध्यक्ष केपी शर्मा ओली झापाबाट, उपाध्यक्षहरू विष्णु पौडेल रूपन्देही 2बाट, पृथ्वी सुब्बा गुरुङ लङजुम र गोकर्ण विष्ट गुल्मी 2बाट निर्वाचित लडेका थिए। त्यस्तै महासचिव शङ्कर पोखरेल दाङ क्षेत्र नम्बर 2बाट, उपमहासचिवहरू रघुवीर महासेठ धनुषा 4 र लेखराज भट्ट कैलाली 4बाट चुनाव लडेका थिए भने सचिवहरू महेश बस्नेत भक्तपुर क्षेत्र नम्बर 2बाट, शेरधन राई भोजपुर, राजन भट्टराई काठमाडौँ 4 र भानुभक्त ढकाल तेह्रथुमबाट निर्वाचन लडेका थिए। उपाध्यक्ष रामबहादुर थापा बादल समानुपातिक सूचीमा रहेका छन् भने अर्का उपाध्यक्ष रघुजी पन्त कुनै पनि निर्वाचन लडेका छैनन्। त्यस्तै सचिव पदमा अर्याल समानुपातिक सूचीमा रहँदा एमलाल कणेल कर्णालीका मुख्यमन्त्री रहेका छन्। यसैबीच दर्शक महानुभावहरू, छविलाल विश्वकर्मा, खगराज अधिकारी निर्वाचन लडेका छैनन्। यसैबीच अर्का महासचिव हिक्मत कार्की पनि कोशीका मुख्यमन्त्री भएकाले निर्वाचन लडेका छैनन्। प्रत्यक्ष निर्वाचन लडेका पदाधिकारीमध्ये अध्यक्ष ओली केपी शर्मा ओली झापा 5मा रासपाका वरिष्ठ नेता बालेन्द्र शाहसँगै धेरै मतान्तरले पछि परेका उनी हार निश्चित भइसकेको छ। दर्शक महानुभावहरू, यसैबीच यता चितवन 3मा राष्ट्रिय स्वतन्त्र पार्टीकी उम्मेद्वार सविता गौतम अहिलेसम्मकै सर्वाधिक मतका साथ विजेता भएकी छन्। 1,03,000 मत खसेको, 1,03,000 मत खसेको चितवन 3मा गौतम 59,277 मतका साथ विजयी भएकी हुन्। नेकपाकी उम्मेद्वार रेणु दाहालले 20,615 मत ल्याउँदा गौतम 38,662 मतान्तरसहित निर्वाचित भएकी हुन्। चितवन 3मा नेपाली काङ्ग्रेस र नेकपा एमाले जनमत समेत जोगाउन सकेन। नेपाली काङ्ग्रेसका टेकप्रसाद गुरुङ 8,344 मतका साथ तेस्रो स्थानमा भए भने नेकपा एमालेका शङ्कर राज थपलिया 5,004 मत ल्याएका छन्। गुरुङ र थपलिया दुवैको जनमत जफत भइदिएको छ।
यसपालि दर्शक महानुभावहरू, राष्ट्रिय स्वतन्त्र पार्टीका नेताहरूले धेरै नेपाली काङ्ग्रेस र नेकपा एमालेका जमानत जफत गरिदिएका छन्। यसैबीच दर्शक महानुभावहरू, राष्ट्रिय स्वतन्त्र पार्टी राजसपाका उपसभापति डाक्टर स्वर्णिम वाग्ले तनहुँ क्षेत्र नम्बर 1बाट प्रतिनिधि सभा सदस्य निर्वाचित भएका छन्। निकटतम प्रतिस्पर्धी नेपाली काङ्ग्रेसका गोविन्द भट्टराईलाई 21,809 मत अन्तरले पछाडि पार्दै वाग्ले विजयी भएका हुन्। वाग्लेले 38,040 मत पाउँदा भट्टराईले 16,231 मत पाएका छन्। यसैगरी नेकपा एमालेका उम्मेद्वार भगवती नेउपानेले 5,830 मत र नेपाली कम्युनिस्ट पार्टीका उम्मेद्वार विद्यानाथ ढकालले 2,393 मत पाएका छन्। वाग्ले उक्त निर्वाचन क्षेत्रबाट यसअघि पनि निर्वाचित भएका थिए। रामचन्द्र पौडेल राष्ट्रपति भएपछि सो क्षेत्रमा उपनिर्वाचन भएको थियो। दर्शक महानुभावहरू, हालसम्मको निर्वाचन परिणाम हेर्ने हो भने 5 महिला सांसद पुग्ने निश्चित भइसकेको छ।
यसैबीच यता नेपाल कम्युनिस्ट पार्टीका तर्फबाट उम्मेद्वार बनेकी रेणु दाहालले सुनामीको लहरमा पनि विश्वास गरेर मतदान गर्ने मतदाताप्रति ऋणी रहेको बताएकी छन्।
अन्य क्षेत्रमा पनि अग्रता लिइराखेको अवस्था छ। प्रतिनिधि सभा सदस्य निर्वाचनको जारी मतगणनामा हालसम्म 5 स्थानमा महिला उम्मेद्वार विजयी भएका छन्।
प्रतिनिधि सभा सदस्य निर्वाचनमा पराजित भएपछि दाहालले यस्तो धारणा व्यक्त गरेकी हुन्।
निर्वाचन आयोगका अनुसार काठमाडौँ 1मा राष्ट्रिय स्वतन्त्र पार्टी राजसपाका रन्जु नेउपाने 15,455 मत प्राप्त सहित विजयी भएकी छन्।
मैले कामद्वारा तपाईहरूको मत जित्ने जिते, तर मत जित्न सकिन उनले बताएकी छन्। म जित्नेमा सविता गौतमलाई धेरै धेरै बधाई भन्न चाहन्छु।
साथै मोरङ 6मा राष्ट्रिय स्वतन्त्र पार्टीकै रुबिना आचार्य दर्शक महानुभावहरू निकै मत लिएर उनले निर्वाचित भएकी छन्।
दाहालले फेसबुकमा स्ट्याटस लेखेकी छन्, प्रिय चितवनवासीको